आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। खाद्य संस्थान अन्तर्गत आधुनिक कारखानाले धान खरिद नगर्दा किसान मर्कामा, बढी उत्पादन हुने धानको मूल्य संस्थानले निर्धारण नगर्दा किसान सस्तोमा बेच्न बाध्य। पूर्वी पहाडी जिल्लामा उत्पादन हुँदै आएको अम्लिसोको कुचो भारत निर्यात ठप्प, भारतले निर्यात रोक्दा करोडौं रुपैयाँको अम्लिसो गोदाममा थन्क्याउन किसान बाध्य। अर्गानिक तरकारी खेती गर्दै रुकुमका कृषक तरकारी बालीमा रासायनिक विषादीको प्रयोग बढेको गुनासो आएपछि विषादी प्रयोगमा कमी ल्याएको किसानको भनाई। प्रदेश ३ को पहिलो बैठक विहिबार बस्दै 7 प्रदेश मध्ये प्रदेश ३ को अधिवेशन सबैभन्दा पहिले। भारतीय विदेशमन्त्री सुषमा स्वराज 2 दिने नेपाल भ्रमणका लागि विहिबार नेपाल आउँदै दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउन भ्रमण हुन लागेको जानकारी। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। खाद्य संस्थान अन्तर्गत आधुनिक कारखाना राजापुरले धान खरिद नगर्दा किसान मर्कामा परेका छन्। यस क्षेत्रमा बढी उत्पादन हुने धानको मूल्य संस्थानले निर्धारण नगर्दा किसानले बेच्न नपाएका हुन्। संस्थानले 2 महिना अघि मोटो धानको समर्थन मूल्य कायम गरेको थियो। राजापुरमा उत्पादन हुने धानमध्ये मोटो र मसिनो 20% मात्रै उत्पादन हुन्छ। यस क्षेत्रमा 80% उत्पादन हुने मकवानपुरे धानको हालसम्म मूल्य नतोक्दा किसानले संस्थानलाई बेच्न पाएका छैनन्। उनीहरूले घर खर्च चलाउन र ऋण तिर्न बिचौलियालाई सस्तोमा बिक्री गर्न बाध्य छन्। संस्थानको यस वर्ष मोटो धान खरिद लक्ष्य 30,000 क्विन्टल छ। मोटो धानकै उत्पादन कम भएकाले धान खरिद न्यून भएको संस्थानले जनाएको छ। संस्थानको लापरवाहीले मकवानपुरमा धान खरिद प्रक्रिया नभएको स्थानीय किसान बिरबल थारूले बताउनु भएको छ। हरेक वर्ष यो धान खरिद गर्दै आएको संस्थानले यस वर्ष मोटो धानको समर्थन मूल्य कायम गरेको हो। उद्योग वाणिज्य संघ राजापुरका पूर्व अध्यक्ष रामकुमार वैश्यले संस्थान प्रमुखको हेलचेक्र्याइँले किसान सस्तो मूल्यमा व्यवसायीलाई धान बेच्न बाध्य भएको आरोप लगाउनु भएको छ। संस्थानले मोटो धान प्रति क्विन्टल 2000 तोकेको छ। राजापुर क्षेत्रका किसानले धान खरिद गर्ने उद्देश्यले 2044 सालमा जापान सरकारको सहयोगमा खाद्य संस्थानले आधुनिक धान चामल कारखाना निर्माण गरेको थियो। यस वर्ष लक्ष्य पूरा गर्न संस्थानले छिमेकी जिल्ला कैलालीबाट धान खरिद गरेको छ। संस्थानका प्रमुख भोजराज पाण्डेले कैलालीबाट धान खरिद भइरहेको बताउनु भएको छ। केन्द्रले मकवानपुर र मसिनो धानको मूल्य कायम नगरेकाले मोटो खरिद गरिएको उहाँको भनाइ छ। पूर्वी पहाडी जिल्लामा उत्पादन हुँदै आएको अम्रिसोको कुचो भारत निर्यात ठप्प भएको छ। भारतले बिना कारण नेपालमा उत्पादित अम्रिसोको कुचोको निर्यात रोकिदिएपछि नेपाली किसानको गोदाममा करोडौं रुपैयाँ पर्ने अम्रिसो थन्किएको छ। इलाम, पाँचथर, ताप्लेजुङ र धनकुटामा बढी अम्रिसो उत्पादन हुने गरेको छ। मेचीका 3 जिल्लामा मात्रै वार्षिक 80,000 मेट्रिक टन भन्दा बढी कुचो उत्पादन हुँदै आएको छ। नेपालमा उत्पादित अम्लिसो कुचोको मुख्य बजार भारत हो। अहिले कुचो निर्यातको मुख्य सिजन हो, तर भारतले निकासी रोकिदिँदा किसानलाई समस्या परेको इलामका कुचो व्यापारी खड्कबहादुर कार्कीले बताउनु भएको छ। उहाँले कुचो निकासीको वातावरण मिलाइदिन सरकारसँग आग्रह गर्नुभएको छ। कुचोको उत्पादन हुने सिजनमा कारोबार ठप्प भएपछि अम्लिसो खेतीमा लागेका पूर्वी नेपालका हजारौं किसान चिन्तित भएका छन्। व्यवसायीले किसानसँग किनेको कुचो निकासी नहुँदा गोदाममा नै थन्क्याएर राखेका छन्। निकासी रोकिएपछि व्यवसायीले किसानसँग कुचो खरिद गर्न समेत बन्द गरेका छन्। भारतले निकासी रोकिदिएपछि मूल्यमा समेत गिरावट आएको इलाम नगरपालिका 1 का किसान टीकाराम दाहालले गुनासो गर्नुभएको छ। पूर्वी नाका काँकडभिट्टाबाट वर्षेनी 600 देखि 700 ट्रक कुचो भारत निकासी हुँदै आएको मेची भन्सार कार्यालयले जनाएको छ। तर एकाएक नेपालको अदुवा रोकिए झैं कुचोको निकासी पनि रोकिएपछि पूर्वी पहाडी जिल्लाका किसान दोहोरो मारमा परेका छन्। उनीहरूले कुचो निकासीको वातावरण मिलाउन सरकारसँग आग्रह समेत गरेका छन्।
तरकारी बालीमा रासायनिक विषादीको प्रयोग बढेको गुनासो आएपछि रुकुमका किसानले विषादी प्रयोगमा कमी ल्याएका छन्। रुकुम मुसिकोट नगरपालिका 4 सोलावाङका किसानले अर्गानिक खेती सुरु गरेका हुन्। सोलावाङमा अहिले महिला कृषक पाठशाला समूह गठन गरी गाउँबाटै अर्गानिक तरकारी खेतीको सुरुवात गरिएको हो। सोलावाङका किसानले आलु, मुला, प्याज, बन्दा, काउली, गोलभेडा, खुर्सानी, काँक्रो लगायतका तरकारी उत्पादन गर्दै आएका छन्। खेती गर्दा रासायनिक विषादी प्रयोग नगरेको कृषक कल्पना पुनले बताउनु भएको छ। रासायनिक विषादी प्रयोग गरेको तरकारीले मानव स्वास्थ्यमा गम्भीर असर पर्ने भएकाले आफूहरूले जैविक विषादी प्रयोग गर्न थालेको किसानहरूले बताएका छन्। बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत कृषकहरूलाई अर्गानिक खेतीमा जोड दिँदै बालबालिकाको स्वास्थ्यमा समेत सुधार ल्याउन यस्तो प्रकारको कार्यक्रम लागू गरिएको बहुक्षेत्रीय पोषण कार्यक्रमका जिल्ला प्रमुख पुरुषोत्तम अर्यालले बताउनु भएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। प्रदेश 3 को पहिलो प्रदेश सभा अधिवेशन बिहिबारबाट हेटौँडामा सुरु हुँदैछ। 7 प्रदेशमध्ये प्रदेश 3 को अधिवेशन सबैभन्दा पहिले हुन लागेको हो। सर्वदलीय बैठकले अधिवेशनको कार्यसूची तयार पारेको थियो। बैठकमा सहभागी हुन प्रदेश प्रमुख 13 जिल्लाका प्रदेश सांसद हेटौँडा पुगिसकेका छन् भने अधिवेशन हुने क्षेत्रीय शिक्षा निर्देशनालयको भवन सजाइएको छ। कार्यसूची अनुसार बैठकको सुरुमा प्रदेश सांसदका ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्नेछन्। ज्येष्ठ सदस्य भएकाले डोरमणि पौडेलले बैठकको अध्यक्षता गर्ने बताइएको छ। त्यसपछि उहाँले प्रदेश प्रमुख अनुराधा कोइरालाबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउने कार्यक्रम रहेको छ। प्रदेश प्रमुखको पत्र पढिसकेपछि प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूले संसद बैठकमा मन्तव्य प्रस्तुत गर्ने कार्यसूची छ। दलका प्रतिनिधिहरूको सम्बोधनपछि आगामी बैठक सञ्चालनका लागि प्रदेश सभा सञ्चालन अन्तरिम कार्यविधि 2074 पारित गरिनेछ। त्यसैगरी कार्यविधि पारित गरिसकेपछि सभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्न बैठकको अध्यक्षता गर्ने सदस्यहरूको टिम घोषणा गरिने प्रदेश संसदको कार्यसूचीमा उल्लेख छ। बैठकको अन्त्यमा अन्तरिम कार्यविधि 2074 को दफा 960 को उपदफा 1 अनुसार प्रदेश सभाको सभामुखको निर्वाचनको मिति तोकिनेछ र त्यसपछि बिहिबारको बैठक समाप्त हुनेछ। प्रदेश 3 मा काठमाडौँ उपत्यकाका 3 जिल्लाका साथै सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रे, दोलखा, नुवाकोट, धादिङ, रसुवा र चितवन जिल्ला समेटिएका छन्। यो 7वटै प्रदेशमध्ये सबैभन्दा ठूलो प्रदेश सभा हो। भारतीय विदेश मन्त्री सुषमा स्वराज 2 दिने नेपाल भ्रमणका लागि बिहिबार नेपाल आउँदैछिन्। उनी वायु सेनाको विशेष विमान मार्फत अपराह्न 3 बजे नेपाल आउने कार्यक्रम रहेको छ। काठमाडौँ आए लगत्तै उनले राजनीतिक भेटवार्ता गर्ने बताइएको छ। स्रोतका अनुसार उनले सुरुमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्ने तयारी गरेकी छिन्। स्वराजले बिहिबार नै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र मधेस केन्द्रित दलका नेतासँग पनि छलफल गर्ने तयारी छ। तर भेटवार्ताको समय र स्थान भने तय भइसकेको छैन। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ताको कार्यक्रम निर्धारण गरिएको छ। शुक्रबार नै उनले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने बताइएको छ। शुक्रबार अपराह्न 4 बजे उनी स्वदेश फर्किने कार्यक्रम रहेको छ। नेपालमा वाम गठबन्धनको नेतृत्वमा सरकार गठन हुने परिस्थिति निर्माण भइरहेका बेला हुन लागेको भारतीय विदेश मन्त्रीको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कतिपयले भने स्वराज मोदीको सन्देश बोकेर आउन लागेको विश्लेषण गरेका छन्। भारतीय विदेश मन्त्रालयले गत सोमबार एक विज्ञप्ति जारी गर्दै विदेश मन्त्री स्वराज 2 दिने नेपाल भ्रमणका लागि बिहिबार नेपाल आउन लागेको जनाएको थियो। भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउन भ्रमण हुन लागेको उल्लेख छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। खाद्य संस्थान अन्तर्गत आधुनिक कारखानाले धान खरिद नगर्दा किसान मर्कामा, बढी उत्पादन हुने धानको मूल्य संस्थानले निर्धारण नगर्दा किसान सस्तोमा बेच्न बाध्य। पूर्वी पहाडी जिल्लामा उत्पादन हुँदै आएको अम्लिसोको कुचो भारत निर्यात ठप्प, भारतले निर्यात रोक्दा करोडौं रुपैयाँको अम्लिसो गोदाममा थन्क्याउन किसान बाध्य। अर्गानिक तरकारी खेती गर्दै रुकुमका कृषक तरकारी बालीमा रासायनिक विषादीको प्रयोग बढेको गुनासो आएपछि विषादी प्रयोगमा कमी ल्याएको किसानको भनाई। प्रदेश ३ को पहिलो बैठक विहिबार बस्दै 7 प्रदेश मध्ये प्रदेश ३ को अधिवेशन सबैभन्दा पहिले। भारतीय विदेशमन्त्री सुषमा स्वराज २ दिने नेपाल भ्रमणका लागि विहिबार नेपाल आउँदै दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउन भ्रमण हुन लागेको जानकारी। हवस् त आजलाई यति नै। बेलुका 8 बजे फेरि कृषि समाचार, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।